रानी पनि हुनु पर्यो या रानी जस्तै हुनु पर्यो।
गर्दैन भने गर्दैन भन्नुहोस्।
गर्दैन भने मेरो गर्नुहोस्। म चामल सम्झिन्छु, घरमा के के लिएर जानुपर्ने छ सम्झिन्छ, के के छन्।
ऋषि लामिछानेले भाउ खद्दासम्म खोज्या हुनु खोज्नु होइन।
मैले गर्नै नसकेको जस्तो लागेको भनेको चाहिँ उहाँको र मेरो गीतमा हो।
कहिलेकाहीँ अब चित्त बुझ्दैन, यस्तो यस्तो भयो यस्तो गर्यो है, अब यो ठिकै हो भन्ने जस्तो लाग्छ।
भदौ 6 गते माग्ने राजा भन्नु।
अब ठ्याक्कै छोटकरीमा भन्दा म काठमाडौँमा थिएँ, मुनालजी दाङ हुनुहुन्थ्यो। मुनालजीले मलाई फोन गरेर मलाई लगभग 3 वर्ष अगाडिदेखि फिल्म गर्नु पर्यो, फिल्म गर्नु पर्यो भनिराख्नु भएको थियो। अनि अहिले फिल्म गरेर काम छैन, नगर्ने नगर्ने भन्ने कुरा भइरहेको थियो। होइन, उहाँ चाहिँ फिल्म गर्ने एकदमै तर्खरमा हुनुहुन्थ्यो। पछि दाइ तपाईँ फिल्म गर्ने भए गरौँ, नत्र नगर्ने भए भन्नुहोस् है भनेर गरौँ न त ल यहाँ आउनुहोस् भनेर काठमाडौँ आउनुभयो। केमा गर्ने भन्दा अनि ठ्याक्कै उहाँले के भन्नुभयो भने केदार घिमिरेलाई लिएर गर्न सक्यो भने एकदमै राम्रो हुन्छ, उसलाई सुहाउने एउटा सब्जेक्ट खोजौँ भन्ने कुरा भयो। त्यो सिलसिलामा हाम्रो लेखक सामेपी तिमल्सिनाजीसँग हाम्रो कुराकानी भयो। अनि हामी तिनजना मिलेर, म, मुनालजी, सामेपीजी मिलेर हामी तिनजनाले केही चिज बनायौँ। र त्योभन्दा अगाडि अझ मैले उहाँलाई 4-5वटा सब्जेक्ट पनि सुनाइसकेका थिएँ केदारजीलाई। अनि केदारजीले अझ राम्रो, अझ राम्रो खोजौँ न, अझ राम्रो खोजौँ न, कहीँ न कहीँ मलाई फिट हुने टाइपको भन्नुभएको थियो। हुन त ती पनि फिट हुने थिए होइन।
मैले हजुर बाँकी भन्नु होला, म यहाँनिर रोकेर एउटा चिज भन्छु ल।
ल भन्नु ल।
मेरो एउटा मनमा आएको कुरा चाहिँ, जस्तो हामी चलचित्र बनाउनलाई कलाकार छान्छौँ होइन, क्यामेरा कसले खिच्ने क्यामेराम्यान छान्छौँ, लोकेसन छान्छौँ, हिरो हिरोइन छान्छौँ, को को छान्छौँ, के के छान्छौँ होला, स्क्रिप्ट पनि छानौँ न अलि धेरै होइन, अब लगानी नै गर्नुहुन्छ, गर्नुपर्छ भनिसकेपछि अलिकति बेस्ट यो ल्याउँ, योभन्दा राम्रो त्यो, त्योभन्दा राम्रो त्यो हुँदै गएपछि जुन बेस्ट लाग्छ कम्तीमा 3-4वटा मध्येबाट एउटा बेस्ट गरौँ न भन्ने मेरो थियो। बाँकी हजुर कथा, बाँकी कथा हजुरबाट बाँकी छ नि, फेरि यहाँ बढ्न बाँकी छ नि,
अनि त्यसपछि चाहिँ अब दाइलाई रोक्दै के
ल म सकिहालौँ कि के
होइन, तपाईँले लास्टमा यो गर्नुपर्छ क्याम्बे।
यहाँ बाँकी छ नि।
ओके,
अब खासमा यो चलचित्र बनाउने ऊर्जा, चलचित्र बनाउने जसले जतिसुकै कुरा गरे पनि
लिएर पछाडि राख्नु त।
मैले छक्का पन्जा हेरेपछि मेरो उसमा ऊर्जा आएको हो। छक्का पन्जा 5 हेरिसकेपछि
ऊर्जा चाहिँ पहिल्यैदेखि थियो, फिल्म बनाउने ऊर्जा चाहिँ।
केदार घिमिरेलाई पर्दामा जुन आउँदाखेरि दर्शकको सिटी ताली बज्थ्यो, त्यो देखेर म कता कता के सोचेँ भने एउटा भनौँ न सामान्य अथवा साइड रोलमा खेल्दाखेरि त केदार घिमिरेलाई यति मन पराइरहेछन् भने यो मान्छेलाई लिएर फिल्म बनाउन सकिन्छ कि? उसँग मेरो फेरि 20औँ वर्ष 30औँ वर्ष अगाडिदेखिको सम्बन्ध भएको हुनाले एकचोटि भाइलाई भन्यो भने हामीले गर्न सक्छौँ कि भन्ने भयो। अब मेरो निर्देशक फेरि अब ऋषि लामिछानेले भाउ खद्दासम्म खोज्या हुनु खोज्नु होइन, अलिकति थर्काएपछि चाहिँ थर्काउनेको मतलब के भने तपाईँले गर्ने भए गर्छु भन्नुहोस्, गर्दैन भने गर्दैन भन्नुहोस्।
गर्दैन भने मेरो गर्नुहोस्।
त्यसपछि म कसरी गर्नुपर्छ फिल्म त म गर्छु गर्छु भन्ने कुरा गरेपछि त्यसो भए साँच्चीकै गर्ने रहेछ कि मुनालले भन्ने किसिमको विश्वास भयो होला। अनि त्यसपछि बोलाउनु भयो,
पैसा कति छ भनेर सोधेँ, पैसा छ फिल्म बनाउने जति पनि छ।
हामी आयौँ। आएर बसिसकेपछि एउटा अब केदारलाई कसरी लिने, बाहिर मार्केटमा छक्का पन्जाभन्दा बाहिर खेल्दैन भन्ने किसिमका कुराहरू पनि आएका थिए। अनि केदारजीलाई भेट्यौँ। केदारजीले राम्रो स्क्रिप्ट पाएँ भने म खेल्छु, त्यस्तो छैन, दिपक दाईले पनि हामीलाई खेल्न उ दिनुभएको छ होइन, बाहिर खेल्दा हुन्छ भन्नुभएको छ भन्ने कुरा भइसकेपछि केदारजीसँग बसियो।
प्रचण्ड।
केदारसँग बसिसकेपछि अलिक अप्ठ्यारो मान्छे केदार घिमिरे भन्ने मान्छे फेरि है, ज्यान जाला मान्दैन, पहिला एग्रिमेन्ट गरौँ त्यसपछि स्क्रिप्ट लेखौँ नि त भन्दा पनि मान्दैन होइन। उसले भने जस्तो स्क्रिप्ट पनि 3-4वटा सुनाइसक्यौँ, त्यो पनि मान्दैन। नमानेपछि लास्टमा साँच्चीकै भन्यो भने माग्ने राजाको त्यो जिस्ट, यो भुइँ मान्छेको कथा अचानक धेरै पैसा पाएपछि कसरी खर्च गर्छ यसैमा बनाउनु दाइ भनेर उहाँले भनेपछि उहाँले त्यो एक लाइनको त्यो दिएपछि अनि सामिपीजीलाई हामीले सुनायौँ। सुनाउँदाखेरि बन्छ, यसमा राम्रो बनाउन सकिन्छ भन्ने कुरा। त्यसपछि बनाउन लाग्यो, माझ्दा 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 भयो। अनि उहाँले एग्रिमेन्ट गर्नुभयो। एग्रिमेन्ट गरिसकेपछि सुरु भयो।
छ एकान्त छमा पनि छ हुँदै त्यो सिरिजका उसमा पनि त्यही क्यारेक्टरमा आउँदै हुनुहुन्थ्यो। यसमा पनि त्यसैमा हुन्छ।
माग्नेकै उसमा हुनुहुन्छ।
हजुर।
जेले चिनायो यही चरित्रलाई अगाडि बढाउँ भन्ने हो वा मेकअपले तपाईँलाई त्यो चरित्रभन्दा बाहेक अरूमा देख्दै देखेन?
अब निर्देशकज्यू यहीँ हुनुहुन्छ, उहाँको विचार अहिले पछि सुनौँला। खास हुँदै आएको चाहिँ के भन्दाखेरि पहिलेदेखि नै मलाई विज्ञापनहरू आउँदा अन्य केही चिज आउँदाखेरि पनि म केही फरक गर्छु नि भन्दाखेरि अब हुन्छ, फेरि धेरै आउने मान्छे होइन मलाई, फेरि मलाई धेरै त्यस्तो धेरै भर्सटाइल खत्रै गर्न सक्ने होइन, तैपनि यसो गरौँ न त भन्दाखेरि उहाँहरूले होइन तपाईँलाई त त्यो माग्ने बुढो त्यही लवज नै मन परेर कुरा गर्न आएको, अर्को गरेर त हुँदै हुँदैन भन्दा भन्दै भन्दा भन्दै भन्दा भन्दै आएको। तर मैले सक्ने चिज के के चाहिँ चेन्ज गर्दै आएँ भने जस्तो 6 एकान 6मा आउँदाखेरि त्यो माकल टोपी आधीसम्म खोलेँ, यो टोपी यहाँबाट यहाँ माथिसम्म पुर्याएँ, कतै लगाइनँ। त्यसपछि वडा नम्बर 6मा त्यो छैन, कतै देखिँदैन। त्यसमा चाहिँ म अब त्यो टोन मात्रै बाँकी रह्यो होइन।
टोन त आउँछ नि त्यो,
त्यसपछि छक्का पन्जामा आउँदा पनि टोन मात्रै बाँकी रह्यो, गेटअपमा मैले पुरै चेन्ज गर्दै लगेँ। त्यसपछि अब छक्का पन्जा 2मा त म कन्सल्टेन्सीको मामा भइहालेँ, त्यसमा म ह्याटतिर गएँ। त्यसपछि अर्को के चलचित्रमा खुट्टा खोच्याउने थियो मेरो, छमाया छ पक्कै गोली लागेको गोली कान्छा, त्यसमा जाँदा अब मैले सक्दो चेन्ज चाहिँ गरेको छु, तर त्यो मेरो जुन त्यो बोलीको त्यो लवज जुन छ त्यो चाहिँ छोड्नलाई मान्नुहुन्न निर्देशकज्यूहरू, निर्माताज्यूहरू। उहाँहरूको यसमा विचार के छ? उहाँहरूको म तयार छु, म त तयार छु, म त फरक गर्नै तयार छु नि।
तपाईँ चाहिँ छोड्न तयार हुन्छ कि हुन्न भने पनि
अब त्यो फरक गरेको चिज किन्न उहाँहरू तयार हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरो छ नि त यहाँ।
यस्तो छ, उहाँको भाषा सबैले बोल्छ, नेपाली भाषा बोल्छ, विभिन्न भाषाहरू बोल्छन्, तर केदार घिमिरेले बोल्ने भाषा भनेको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, उत्तर हिमालको चुचुरादेखि दक्षिण तराईको फाँटसम्म हरेक मान्छेले त्यो भाषामा अपनत्व फिल गर्छ। त्यो भाषा आफ्नै गाउँको भाषा हो। हामी सहरभन्दा गाउँ बढी छ हाम्रो देश। हामी ग्रामीण परिवेशमा सबै, हामी सबै ग्रामीण परिवेशमै हुर्किया मान्छे हो। अहिले सहरमा आयौँ होला, के कुरा गर्छौँ होला, अर्को कुरा हो। तपाईँ हामीलाई मनपर्ने भाषा पनि त्यही हो, हाम्रो भाषा, गाउँको भाषा, मनको भाषा, मुटुको भाषा, बच्चैदेखि सिकेको भाषा, सुनेको भाषा। त्यसकारण सबै नेपालीलाई आफ्नो जस्तो लाग्छ त्यो ल्याङ्ग्वेज। त्यसकारण त्यसलाई चाहिँ हामीले जुन ल्याङ्ग्वेजमा उहाँ चर्चाको शिखरमा हुनुहुन्छ, एउटा सफलता हासिल गर्नुभएको छ, ठ्याक्कै त्यो उहाँको ल्याङ्ग्वेजलाई परिवर्तन गरिदियो भने अल्टिमेटली सिनेमा व्यवसाय पनि हो र त्यो सिनेमा चल्दिएन भने, व्यवसाय गरिदिएन भने अलिक गाह्रो होला भनेर नै चेन्ज नगरे।
माग्ने भनेको त्यसो भए सेलिङ पोइन्ट हो नि तपाईँको।
डेफिनेटली 100% हो। त्यति मात्र होइन, सेलिङ पोइन्ट मात्रै होइन, तर मैले एउटा निर्देशकले अभिव्यक्त गर्न चाहेका भावनाहरूलाई त्यो ल्याङ्ग्वेजबाट, त्यो पात्रबाट भन्दाखेरि आम जनसमुदायले बुझ्छ सजिलैसँग भन्ने पनि लाग्यो हो।
तर मैले हेर्दाखेरि चाहिँ मैले गरेका यी चलचित्रहरूमध्ये सबैभन्दा मलाई फरक देखाएको उहाँले नै हो। यसमा चाहिँ मलाई स्टाइलिस के के अनेक अनेक त्यस्तो मैले गर्न सक्छु र जस्तो मलाई चाहिँ लाग्छ, बरु त्यस्तो देखिन्छ अहिले त्यो।
त्यो भदौ 6 गते हेर्नुपर्छ होइन चलचित्र
तपाईँले गर्न सक्नुहुन्छ, उहाँले कति गर्नुहुन्छ भन्ने कुरा तपाईँहरू सबैले के अरे टिजर हेर्नु भएको छ, गीत हेर्नु भएको छ, ट्रेलर हेर्नु भएको छ, त्यो सबैबाट डेफिनेटली देखिसकेको छ। अझ सिनेमा हेऱ्यो भने हामीले केही एउटा भूमिकालाई, एउटै पात्रका एउटै मान्छेका विभिन्न भूमिकाहरू हुन्छन्। मान्छे बच्चा हुन्छ, ठुलो हुन्छ, एउटा समाजको दायित्व निर्वाह गर्छ, त्यसपछि एउटा त्यो बिस्तारै वृद्ध हुँदै जान्छ। ती सम्पूर्ण मान्छेका 10-10 वर्षमा मान्छेको भूमिका फरक हुन्छ अरे क्या। उहाँको जीवनको भूमिका पनि मेरो सिनेमाभित्र एकदम परिवर्तन छ। त्यसकारण त्यो केही भूमिकाहरू त हामीले भनेकै छैनौँ, अझ फरक देख्नुहुन्छ तपाईँ।
त्यसमा केही मैले गर्नै नसकेको जस्तो लागेको भनेको चाहिँ उहाँको र मेरो गीतमा हो।
रोमान्स।
चित्त बुझेर गर्नुभयो, थोरै केही यस विषयमा केही बोलिदिउँ न।
हजुर हजुर, thank you दाइ। त्यही हो, अब सुरुमा त स्क्रिप्टै हेरिन्छ। स्क्रिप्टमा अब जुन तरिकाले प्रस्ताव आएको छ त्यही कि त त्यो कुरालाई स्वीकार्नु पऱ्यो कि अब म यसमा रेडी छु भनेर काम गर्नु पऱ्यो कि त अब गरिँदैन, होइन।
गर्दैन।
अब समग्रमा हेर्दाखेरि मैले पनि माग्ने राजाकै पर्सपेक्टिभबाटै हेरेँ स्क्रिप्टलाई। मैले माग्ने राजा भन्ने चलचित्रमा एउटा माग्ने राजाले क्यारी गरिरहेको चलचित्रमा स्टोरीमा अब रानी पनि हुनु पऱ्यो या रानी जस्तै हुनु पऱ्यो भन्ने किसिमले पनि जान मिलेन। अब त्यहाँ जे छ ठिक छ, त्यो जसरी त्यो स्टोरीलाई त्यो यो पात्रलाई जोडिएको छ माग्ने राजा भन्ने क्यारेक्टरसँग, त्यो त्यसको लागि एकदमै ठिक छ त्यो। र त्यो क्यारेक्टरमा आफूलाई पनि देखेँ मैले, उहाँहरूले राम्रैसँगै बनाउनु भएको छ त्यो चिजलाई। र एज एन सेक्रेटरीको क्यारेक्टर हो, अब त्यो ओपन भइसकेको छ। त्यसमा त्यस्तो धेरै अब थ्रु आउट त एउटा जर्नी नै माग्ने राजाको भएको भएर थ्रु आउट जर्नीभरि नभए पनि इम्प्याक्टफुल छ। माग्ने राजाको लाइफमा केही चेन्जेस आउँछ त्यो क्यारेक्टरले गर्दाखेरि र प्रभाव पारेको छ त्यो स्टोरीमा। र त्यसले गर्दाखेरि चाहिँ I think अहिलेलाई त्यो स्क्रिप्टमा हेर्ने भनेको त्यति नै थियो, मैले जति थियो त्यसमा चाहिँ म एकदम खुसी भएर मैले काम गरेँ।
अनि काँध पनि त हो नि, माग्ने राजाको काँध होइन
माग्ने राजाको पनि काँध, चलचित्रभित्र चाहिँ माग्ने राजाको काँध भनौँ न।
काँध।
के के हो?
यो भदौ आएको
त्यो अनि अस्ति कमेडी च्याम्पियनको जुन एपिसोड तपाईँहरू जानुभएको थियो नि, त्यहाँ केदार एकदम एग्रेसिभ हुनुहुन्छ, मलाई मन पऱ्यो क्या त्यो कुरो, कसरी त्यो सेटल डाउन गरिदिनु भयो क्या तपाईँहरूले।
हजुर,
तपाईँ एग्रेसिभ हुनुभयो त्यहाँ, हेरेँ मैले प्रोग्राम होइन, त्यही पैसाको पारिश्रमिकको कुरोमा पछि तपाईँले चाहिँ कस्तो मजाले मिलाइदिनु भयो क्या। सुटिङको लागि थियो त्यो त, हामीले दियौँ त त्यो त 61 लाख सुटिङमा त्यत्रो पैसा चाहिन्थ्यो। अब त्यो साँच्चै के के सेटलै भएको हो त्यो विषय, अब के भन्न मिल्छ भने मात्र है, नभए जरुरी छैन।
भदौ 6 गते माग्ने राजा, भदौ 6 गते माग्ने राजा।
ठिक छ, तर त्यो कार्यक्रमको तपाईँहरूको प्रस्तुति चाहिँ एकदम मलाई पर्सनली मन पऱ्यो कि त्यसपछि त कसैले क्वेसनै उठाउनु परेन कि तपाईँले अलिकति एग्रेसिभ भयो, उहाँले यति मजाले त्यसलाई छोपिदिनु भयो, तपाईँको कुरालाई सल्भ भयो होला, त्यसको लागि तपाईँलाई बधाई छ भन्न चाहन्छु कि तपाईँ एक प्रकारको Controversy जस्तो
Thank you, thank you sir.
त्यही भएर त हामी दुःख सुखका साथी हौँ त।
त्यही त, त्यो चाहिँ राम्रो गर्नुभयो क्या, त्यो जरुरी थियो किनभने फिल्म कस्तो राम्रो बनेको होला तर अर्कै कुरोले नेगेटिभिटी बढिरहेको थियो नि त होइन, किन तपाईँहरू त हाम्रो साथीभाइ पनि, हाम्रो पनि त साथी हो नि त, केदारजी अहिलेदेखिको हो त, ऋषिजी र मेरो एउटा बेग्लै इतिहासै छ होइन।
हजुर हजुर हजुर।
अझ तपाईँको यसलाई प्रश्न पार्ने त भदौ 6 गते फिल्म हेरिसकेपछि त्यहाँ पैसाकै कुरा छ क्या। अनि दर्शकले पनि प्रश्न हुनुहुन्छ, सबै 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 मान्छे प्रष्ट हुने गरी त चलचित्रमै कथावस्तुमै छ।
त्यही त, झन् कन्भिन्स हुन्छ,
त्यस कारणले हामी आत्या छैनौँ, आत्तिँदैनौँ, किनभने हामीले जे चिज गरेका छौँ त्यही चिज बोलेका छौँ, जे चिज भनेका छौँ त्यही चिज देखाउँछौँ के।
ठिक छ।
भदौ 6 गते माग्ने राजा।
भदौ 6 गते माग्ने राजा हुन्छ नि, त्यही हो।
अब काँधको कुरा है, म काँधकै प्रसङ्ग जोड्छु।
ठिक छ, कहाँ
केदार दाईलाई मेरो प्रश्न चाहिँ जस्तो तपाईँ म राम्रो छैन, म हिरो होइन भनेर भनिरहनु भएको छ होइन, अनि त्यसपछि म नाच्न आउँदैन तर नाच्नु पर्यो भनिरहनु भएको छ होइन। यो एउटा लिड क्यारेक्टर बनेर अथवा लिड हिरो बनेर फिल्मको लागि लिड हिरो बनेर चाहिँ एउटा फिल्मलाई काँधमा हाल्न चाहिँ कत्तिको सहज रहेछ कि कत्तिको असहज रहेछ यो? जब कि तपाईँ नाच्न आउँदैन भनिरहनु भएको छ, म हिरो होइन म कलाकार हो भनेर तपाईँले हरेक अन्तर्वार्तामा प्रष्टीकरण दिनु परिरहेको
जस्तो कस्तो भने, जस्तो उदाहरणको लागि मेरो घरको हिरो म हो नि, होइन, म हो भनेपछि एउटा समाजको
छ। मैले भन्न खोजेको तपाईँ हिरो होइन भनेर हामीले अस्वीकार गरे होइन,
नै मैले भन्न खोजेको मेरो जीवनमा पनि म नाच्न त नाच्छु नि, कहीँ बिहेमा जाँदा नाच्छु होला, पार्टीमा जाँदा नाच्छु होला, कहाँ नाच्छु होला, तर मेरो नाच मेरो प्रकारको हुन्छ। जसरी त्यो उहाँहरू नाच्नुहुन्छ त्यस्तो मलाई आउँदैन होला, त्यो अर्थमा मलाई आउँदैन
अब सुतेर उठेको पैसामा भन्ने गीतमा त नाच्नु भएको छ त।
नाच। तर के भने कथा यस्तो खालको चाहियो, मलाई जति नाच्न आउँछ त्यति नाच्दाखेरि त्यो फिट होस्। त्यस्तो हुँदाखेरि चाहिँ फेरि म एकदम जान्ने नै हुन्छु त्यहाँनिर चाहिँ फेरि।
प्रमोसनहरूको कुरामा चाहिँ कतिको त्यो काँध हाल्न कतिको गाह्रो हुन्छ?
त्यस्तो गाह्रो छैन। अब 6 1 6देखि हाम्रो छक्का पन्जाको सबैमा हामी अब यसरी हामी हजुरहरूसँग मिडियाहरूसँग सँगसँगै छौँ, प्रचार प्रसारमा हामी हिँडेकै छौँ होइन। खालि के भन्दाखेरि यसमा अलिक पोस्टर मेरो अलि ठुलो होला, त्यति मात्रै फरक हो।
अब एकैचोटि थाप्न पाएको, बिस्तारै बिस्तारमा थाप्नुपर्छ होइन।
उहाँलाई बोल्न म चुप लागिरहेको छु, उहाँलाई बोल्न दिउँ भनेर। पैसा थापेको सम्झिनु,
त्यो हातमा झट्ट पैसा आएपछि दिमागमा के
ए तिम्रो हातमा पैसा आउने बित्तिकै के याद आउँछ रे?
एक त अब यो गरेको काम कति गाह्रो भयो भन्ने पनि फिल हुन्छ। पैसा मात्रैको कुरा गर्दाखेरि चाहिँ होइन, पैसा मात्रै हेर्दाखेरि चाहिँ मैले जति त्यहाँ मेरो एनर्जी इन्भेस्ट गरेँ र जुन टिमसँग काम गरेँ अथवा जस्तो काम गरेँ त्यो चाहिँ ठिक छ भन्ने हुन्छ कहिलेकाहीँ, किनभने काम गरिसकेपछि थाहा हुन्छ कस्तो काम भएको छ भन्ने कुरा। कहिलेकाहीँ अब चित्त बुझ्दैन, यस्तो यस्तो भयो यस्तो गर्यो है, अब यो ठिकै हो भन्ने जस्तो लाग्छ कहिलेकाहीँ। त्यही नै हो।
के
पैसा आउँदा के सम्झिन्छ? म चामल सम्झिन्छु।
घरमा के के लिएर जानुपर्ने छ सम्झिन्छ, के के छन्, छोराछोरीलाई के किन्नुपर्ने छ, त्यस्तो त्यस्तो सम्झिन्छ।
एकमुष्ट पैसा दिँदाखेरि चाहिँ जो लास्ट किस्ता दिँदाखेरि चाहिँ मलाई चाहिँ म सबैभन्दा नरमाइलो लाग्ने मलाई हो क्या, पैसा सबै सक्यो भन्ने लाग्छ होइन।
सक्यो भने
तपाईँलाई यही प्रश्नमा सोध्छु त, यही उत्तरमा तपाईँले पहिला फिल्म बनाउँदै हामी सेभ भइसक्यो, हामी एकदम पैसा पुगिसकेको छ, फिल्म प्रोजेक्ट रेडी भइसक्यो, तयार भइसक्यो, सबै कुरा हामीलाई रिस्क छैन भन्नुहुन्थ्यो होइन?
एकदम एकदम
कतिको रिस्क रहेछ अहिले? रिस्क छ कि छैन तपाईँलाई?
होइन, फिल्म बनाउँदाखेरि रिस्क भन्ने रिस्क त सधैँ सँगै हो, तर म एउटा कुरामा के कन्फिडेन्ट छु अथवा म त्यसलाई घमण्डी भनेर फेरि कसैले भन्देला होइन, हिजो एउटा कुरा भने एउटा बङ्गाएर भनिदिने चलन पनि आउँछ, त्यो आओस् त्यसले चाहिँ खासै हुँदैन। म के कुरामा एकदमै के भनौँ त्यसलाई विश्वस्त छु भने जब स्क्रिप्ट तयार भइसक्यो, स्क्रिप्टलाई लाग्यो हाम्रो 14 महिना लाग्यो, जति मेहनत गर्नुपर्ने हामीले त्यही गऱ्यौँ, त्यो चिज भइसकेपछि अब यो चिज राम्रो बन्छ र म सेफ छु भन्ने कुरामा म ढुक्क हुन्थेँ।
त्यो चाहिँ हो।
त्यो मेरो आत्मविश्वास हो, म आत्मविश्वास मलाई, म त्यही भएर सुटिङको दौरानमा 43 दिन सुटिङ हुँदाखेरि म 8 दिन मात्रै सुटिङमा छु।
दाइ सुरुदेखि नै कन्फिडेन्स क्या दाइ। अचम्म मलाई लागेको छ अहिलेसम्म मैले कतिजना प्रड्युसर भेटेँ होइन, कति कुराकानी हुन्छ, दाइको कन्फिडेन्स सुरुदेखि त्यो स्क्रिप्ट त भेट्टाइसकेपछि त उहाँ यस्तो कन्फिडेन्स होइन, ए हुन्छ क्या भाइ, हुन्छ ए जहिले पनि हुन्छ क्या भाइ, खान्छ कि
सबैभन्दा कुल, लाइक चिल अहिलेसम्म पनि।
कलाकार फिक्स नहुँदासम्म मलाई डाउट थियो, कथा त ठिक भयो, अब मैले भने जस्तो हुन्छ कि हुँदैन होइन, अब रामबहादुरलाई लिने ठाउँमा हरिबहादुरलाई लिँदाखेरि हुन्छ कि हुँदैन होइन, त्यो किसिमको सोच थियो।
अँ
जब केदारजीलाई यहाँ 10 जनाले भन्नुभएको थियो केदारलाई कुनै हालतमा तपाईँहरूले लिन सक्नुहुन्न, लिनु हुँदैन, उहाँ खेल्दै खेल्नुहुन्न बाहिर भनेर भन्नुभएको थियो।
त्यो
तर केदारजीसँग कुराकानी सबै हुँदाखेरि सबै भइसकेपछि केदारजीलाई त हामीले लिइसक्यौँ त, एउटा मुख्य पात्र लियौँ
यो बाहिरको प्रोजेक्ट दोस्रो हो नि उहाँले एग्रिमेन्ट गर्नुभएको होइन, योभन्दा अगाडि कङ्गारू भन्ने एग्रिमेन्ट गर्नुभएको थियो नि, सुटिङ भएन, त्यसपछि
हो
रामकहानी पनि थियो एउटा,
होइन।
हजुर हो
हजुर,
रामकहानी पनि थियो।
हजुर
रामकानी त अलि अगाडिकै भयो, पछिल्लोमा त कङ्गारू थियो, त्यसपछि त माग्ने राजा हो,
धेरै अगाडि।
हजुर।
त्यसपछि अरू।
होइन, माग्ने राजाभन्दा अगाडि साइन गरेका अरू अरू पनि छन् बनिरहेका अहिले।
अनि जब तपाईँको कलाकारहरू जुन जुन रोलमा हो त्यो रोलमा फिक्स भइसकेपछि अब मेरो काम सिद्धियो, एज ए प्रड्युसरको काम सबै डाइरेक्टरको काममा राखिदिएर अनि म दाङ हिँडेँ हो कि। अनि सुटिङ सकियो भनेपछि म काठमाडौँ आएको। त्यति कन्फिडेन्ट, त्यति विश्वस्त छु म। यसलाई घमण्डी चाहिँ नभनिदिनु होला, घमण्ड भनेर नभनिदिनु होला, मेरो आत्मविश्वास हो। मैले पटक पटक भन्ने गरेको छु, एसएलसीमा 20वटा क्वेसन आउँदाखेरि मैले 18वटा 19वटा क्वेसन पास गरेर राम्रो लेखेको छु भने मेरो रिजल्ट पासै आउँछ भन्ने कुरा म विश्वस्त छु।
यसमा चाहिँ मलाई पनि इन्ट्रेस्टिङ लागेको, किनभने म चाहिँ मेरो अब 21 22 चलचित्र भइसक्यो होइन, त्यो फिल्म लेख्ने बेलासम्म चाहिँ प्रड्युसरसँग चाहिँ कस्तो हुन्छ भने अब यो प्रड्युसरसँग चाहिँ म अब दोहोऱ्याएर काम गर्दिनँ जस्तो भन्ने हुन्छ मलाई होइन। त्यो भने पनि फेरि कति ठाउँमा चाहिँ म फर्केर गएर काम पनि गरेको छु होइन, तर त्यो वाला एक्सपिरियन्स। तर मुनाल सरसँग चाहिँ के भयो भनेदेखि उहाँलाई मैले एउटा रफ ड्राफ्ट हुन्छ नि, पहिलो ड्राफ्ट उहाँलाई मैले उहाँलाई पठाइदिएपछि त्यो एउटा हिरोइन चाहिँ एउटा निकालिदिनु, हिरोइन चाहिँ चाहिन्छ, अरू चाहिँ फिल्म मेरो हिट हो भनेर पहिलो ड्राफ्टमै भन्नुभएको थियो क्या। त्यसले एज अ राइटर चाहिँ कस्तो धेरै अब त्यो मतलब उ गर्छ, एनर्जी गर्छ भने होइन, प्रड्युसरले मलाई यो चिजमा यस्तै धेरै मलाई ट्रस्ट गर्यो भनेपछि त्यो चाहिँ के हुने रहेछ भने झन् बेस्ट दिन मन लाग्ने रहेछ क्या। हो, त्यहाँपछि त हामीहरूले त त्यहाँपछि त धेरै नै काम गऱ्यौँ होइन।
हाम्रो केदारजी जोइन भइसकेपछि
त्यहाँपछि केदार सर, हामी ऋषि दाई, हामी कुनै डाँडा बाँकी छैनन् हामी
जस्तो सायद त्यतिखेरै होला, खास त्यो फर्स्ट ड्राफ्ट लिएपछि त्यो मेरो भतिज अविनाशको बिहा हुने भयो दाङमा, उहाँको घर त्यहीँ।
होइन पहिले नै हो।
अँ त्यही त भनेको त। अनि त्यहाँ म गएँ, गएपछि जन्ती जाँदाखेरि दाइलाई मैले फोन गरेर दाइ यहाँ भतिजको बिहामा जोइन हुनु पऱ्यो आउनुहोस् भने। अनि दाइ र हामी सँगै दाइकै गाडीमा त्यहाँ हामी जन्तीमा छिर्यौँ। छिरेपछि भाइसँग एउटा सल्लाह छ भन्नुभयो। त्यसपछि त्यहाँबाट अलिक पर सङ्ग्रहालय चखौरा भन्ने
चखौरा चखौरा थारू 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 सङ्ग्रहालय
ठाउँमा लगेर उहाँले खाली चेक निकालेर भाइ ल कति लेख्ने हो लेख, तिमीले बढी लेख्दैनौ होला होइन, नेपालको चलचित्रको क्षेत्रलाई हेरेर आफूले जति लेख्छौ लेख, म सही गरिदिन्छु, चलचित्र स्क्रिप्ट बनिसकेको छ। त्यत्रो कन्फिडेन्स उहाँको। हुन त फेरि त्यो म त्योभन्दा नि बाङ्गो फेरि त्यहाँबाट त्यो नलिआएँ, म राम्रोसँग पढ्छु दाइ, अझै तपाईँ कन्फिडेन्स।
होइन, केदार सरले साइन गर्ने बेलामा चाहिँ हामी धेरै मिटिङ बस्या हो क्या चाहिँ होइन।
धेरै धेरै पटक भइसक्यो।
त्यसमा त्यो प्रोसेस पनि मलाई ठिकै लाग्यो। मलाई चाहिँ
त्यो राम्रो लाग्यो, किनभने चाहिँ उहाँलाई चित्त नबुझ्दा त काम गर्नु हुँदैन नि।
आज चेक देखेर साइन गर्यो, पछाडि फेरि ड्राफ्ट हेरेपछि चाहिँ त्यो पैसा फिर्ता गर्ने कुरा भन्दा चाहिँ बरु साइन गर्ने बेलामै धेरैचोटि विचार गरेर साइन गर्ने।
स्क्रिप्ट मन नपरेर पैसा फिर्ता गरेर आउनुभएको छ कि छैन?
भदौ 6 गते माग्ने राजा।
अब दौरानको कुरा
गर्ने स्क्रिप्ट लेख्न डाँडाकाँडा चाहिँ किन जानुपर्छ?
होइन, डाँडाकाँडा कस्तो भयो भनेदेखि केदार सर जति बेला हामी स्क्रिप्ट फाइनल गर्ने चरणमा थियौँ, उहाँ जेरियन टकको सुटिङको मिडमा हुनुहुन्थ्यो होइन। अनि कस्तो हुन्थ्यो भने मलाई पनि आजभोलि कस्तो छ भनेदेखि मलाई अब एउटा ड्राफ्ट लेखिसकेपछि एउटा ड्राफ्टसम्म चाहिँ घरमै लेख्छु, त्यहाँपछि त्यसमा नयाँ नयाँ आइडियाजहरू निकाल्न गर्नका लागि चाहिँ काठमाडौँबाट बाहिर जान मन लाग्छ क्या मलाई। त्यो भइसकेपछि चाहिँ घरमा बसेर भयो भने चाहिँ कसको फोन आउँछ के आउँछ चाहिँ कहीँ न कहीँ त्यो ध्यान भङ्ग हुन्छ नि त। त्यो भएपछि हामी बाहिर गएपछि चाहिँ मोबाइल सोबाइल अफ गऱ्यो,
जङ्गलको फ्रेस हावा खाएर
हामी दाइले भन्दैन, केदार दाइले भन्नु भएन, तपाईँले चाहिँ कुनै स्क्रिप्ट लेख्ने भनेर कसैको कथा लिएर मन नपरेर फिर्ता गरेर आउनु छैन?
मेरो त छैन, छैन, मैले पैसा फिर्ता गरेँ।
छैन ऋषि दाइको छ।
होइन यस्तो
स्क्रिप्ट फिर्ता भयो होला, पैसा फिर्ता भयो।
कसैले मलाई फिल्म गर भनेर एग्रिमेन्ट गरेर पैसा दिन्छ, त्यो मान्छेले फिल्म बनाउँदैन भने म अहिलेसम्म पैसा फिर्ता दिएको छैन। खाएको छु मैले धेरैवटा पैसा खाएको छु होइन, धेरैजनाको। र के अर्थमा पनि उहाँहरूले सिनेमा बनाएन भने मेरो पैसा खर्च भइसकेको हुन्छ, त्यो दिन पाइएन। मैले यो मन परेन गर्दिनँ भनेर त्यो मुनालजी भनेको छु। उहाँ आफ्नो मान्छे आफ्नै हुन्छ, श्रीमान श्रीमती।
सम्झौता पत्र भन्ने हुन्छ नि, टर्म्स एन्ड कन्डिसनका कुरा हुन्छन् कि। जस्तो हामीले जग्गा, हाम्रो फिल्ममा जग्गाको कुरा पनि छ, दलालीको कुरा पनि छ। जग्गा किन्ने र बेच्ने बिचको सम्झौता के हुन्छ भने यो समयमा पास गरेपछि जग्गा पास गरिदिनेछु पुरा पैसा बुझाएर, यदि त्यो समयमा जग्गा पास लिन सकेन भने त्यो बयाना पच हुनेछ, फिर्ता हुने छैन भन्ने हुन्छ क्या। त्यस्तै सम्झौता हाम्रो पनि हुन्छ। अब कसको गल्ती भन्ने के?
अब यस्तो छ के अरे, मैले मुनाल सरले 3 वर्ष अगाडि म अब सबै खोल्दिनँ, म फिल्म बनाउनु पऱ्यो, म तपाईँलाई उहाँले ठ्याक्कै 1 करोड रुपियाँ तपाईँको खातामा राखिदिन्छु, तपाईँ कहाँ एग्रिमेन्ट गर्ने हो, यो मान्छे भन्नुभएको थियो है, त्यो फिल्म बनाऊ म 1 करोड राखिदिउँ भनेर काठमाडौँ 3 वर्ष अगाडि आएर मलाई भेटेर भन्नुभएको थियो, म गर्दिनँ तपाईँ अर्कोसँग गर्नुहोस् भनेर पठायो। नेपालको एउटा कुनै टप निर्माता कहाँ गएर उहाँले सिनेमा बनाउने कुरा गर्नुभयो। उहाँले लगभग सुरुमा 1 करोड दिन्छु, पछि कति दिने उहाँले कति सोच्नुहुन्थ्यो दिनुहुन्थ्यो होइन। उहाँले स्टार्टिङमा म तपाईँको खातामा यति हालिदिन्छु भन्नुभएको थियो। मैले म गर्दिनँ अहिले, तपाईँ फलानु ठाउँ मान्छे कहाँ जानुहोस् भनेर जानुभयो। गइसकेपछि निस्केर म गाली गरेर मलाई के कहाँ पठाएको दाइ त्यो, यस्तो ठाउँमा पठाउने भनेर गाली गर्नुभयो उहाँले होइन। त्यसरी रिटर्न गरेको भने उहाँले गर्छु भन्दा पनि नगरे हो।